नमस्ते, म राज कुशवाहा, म नेपाल लाइफ इन्सुरेन्स हेटौडा शाखाबाट। आज हजुरहरूलाई मैले चाहिँ नेपाल लाइफ इन्सुरेन्सको जीवन सहारा बिमा योजनाको बारेमा, यो बिमा चाहिँ आजीवन बिमा योजना, यो बिमा चाहिँ हाम्रो चाहिँ लाइफ टाइम पोलिसी भएको कारणले यो एकदम बढी बिक्री हुने पोलिसी हो। यसको बारेमा हजुरलाई चाहिँ यसको चाहिँ के के, कुन कुन एज फ्याक्टरको मान्छेले गर्न सक्नुहुन्छ, कति वर्षको लागि गर्न सक्नुहुन्छ र कति बिमाको गर्न सक्नुहुन्छ, त्यसको बारेमा हजुरलाई मैले डिटेल बताउन गइरहेको छु र यसमा अरू के के बेनिफिट छ त्यसको बारेमा मैले चाहिँ अहिले चाहिँ बताउन गइरहेको छु। यो बिमा गर्नको लागि कमसे कम एज फ्याक्टर हाम्रो 18 वर्षको हुनुपर्छ र म्याक्सिमम एज 65 वर्षको हुनुपर्छ र बिमा कमसे कम मिनिमम बिमाको रकम 5000 देखि लिएर म्याक्सिमम बिमाको रकम आय स्रोतको आधारमा जति पनि गर्न मिल्छ। र यो बिमा योजनामा चाहिँ बिमा अवधि 5 वर्ष र म्याक्सिमम बिमा अवधि चाहिँ 54 वर्ष हामीले राख्न पाउँछौँ। र यो बिमा वार्षिक, अर्धवार्षिक, त्रैमासिक हामीले किस्ता तिर्न सक्छौँ। र यसमा पाउने ऐच्छिक सुविधाहरू जस्तै हाम्रो एडिबी, पिटिडी, पिडब्लुबी र सिआई सुविधा छन्। एडिबी भनेको चाहिँ एक्सिडेन्टल डेथ बेनिफिट, दुर्घटनाबाट मृत्युको केसमा चाहिँ एडिबी सुविधा यसमा जोडेको हुन्छ, डबल भएर आउँछ। त्यस्तै पिटिडी सुविधा भनेको चाहिँ पर्मानेन्ट टोटल डिसेबल, बाहिर दुर्घटनाबाट त्यो व्यक्ति डिसेबल हुन्छ र पिडब्लुबी, प्रिमियम वेभर बेनिफिट, यो दुइटै सुविधा बापत दुर्घटनाबाट चाहिँ मान्छे चाहिँ डिसेबल भयो भने किस्ता पनि तिर्नु पर्दैन र मासिक रूपमा उहाँलाई चाहिँ अपाङ्ग भत्ता भनेर चाहिँ बिमा कम्पनीले पेमेन्ट गर्छ। त्यस्तै सिआई सुविधा, क्रिटिकल इलनेस, घातक रोग, यो सुविधा बिमितले लिएको छ भने उपचार खर्च बिमा जतिकै पाउँछ। जीवन सहारा बिमा योजनाको चाहिँ अब म इक्जाम्पल दिन चाहेँ, जस्तै यो बिमा कोही व्यक्तिले गर्दाखेरि कति के के बेनिफिट्स पाउनुहुन्छ, मैले त अघि त भनिसकेँ त्यसका, तर इक्जाम्पल दिएर हजुरहरूलाई मैले चाहिँ यसको डिटेल के के बेनिफिट छ यसको डिटेलहरू म बताउन गइरहेको छु। जस्तै इक्जाम्पलको लागि यो बिमा हामीले चाहिँ 30 वर्षको मान्छेको गर्दाखेरि बिमाको रकम, बिमा हामी 30 वर्षको मान्छेको बिमाको रकम 20 लाखको र बिमा अवधि 15 वर्ष र वार्षिक किस्ता उहाँले चाहिँ 1,62,972 तिर्नुहुन्छ भने उहाँ त्यो 30 वर्षको मान्छेले 20 लाखको बिमा गर्दाखेरि के के उहाँ सुविधा पाउनुहुन्छ। जस्तै उहाँ मैले इक्जाम्पलको लागि चाहिँ अब यहाँ चाहिँ 30 वर्ष उहाँ हुनुभयो र 30 वर्षको मान्छे 15 वर्षसम्मको बिमा यहाँ चाहिँ बिमा अवधि 15 वर्षमा किस्ता तिर्दै जानुहुन्छ भने बिमा अवधि समाप्तमा उहाँले के पाउनुहुन्छ भने बिमाको रकम उहाँले जम्मा गरेको 20 लाख प्लस 15 वर्षको आर्जित बोनस उहाँले एकमुष्ट पाउनुहुन्छ। यो आजीवन बिमा भएको कारणले उहाँले त 15 वर्षमा चाहिँ बिमाको रकम र 15 वर्षको बोनस त पाउनुहुन्छ। बिमा अवधि समाप्त भनेको उहाँको 45 इयर्समा, त्यसपछि उहाँलाई किस्ता तिरिराख्नु पर्दैन। यो लाइफ टाइमभरि बिमा चलिरहन्छ, कन्टिन्यू हुन्छ। तर उहाँको 45देखि 70 इयरको भित्रमा बाई the way दुर्घटनाबाट मृत्यु हुन गयो भने उहाँको इच्छाएको व्यक्तिलाई फेरि बिमाको रकम र एक्सिडेन्टल बिमाको रकम गरेर 40 लाख रुपियाँ उहाँले पाउनुहुन्छ। यो 40 लाख उहाँको इच्छाएको व्यक्तिले पाउनुहुन्छ। जरुरी छैन कि दुर्घटनै हुन्छ, कालगतिबाट पनि 45देखि यता जहिले पनि एक न एक दिन त मृत्यु हुन्छ। कालगतिबाट मृत्यु हुन गएमा त्यो व्यक्तिको परिवारलाई फेरि चाहिँ 20 लाख रुपियाँ पाउनुहुन्छ। यो 20 लाख रकम पाउनुहुन्छ उहाँको परिवारले, इच्छाको व्यक्तिले। अब आफू त आफूलाई पाइसक्यो, आफू बसी आफ्नो सन्तानलाई, परिवारलाई उहाँ पाइसक्नुभयो। अब अर्को चाहिँ अब यो त बिमा अवधि समाप्ति र बिमा अवधि समाप्ति पछिको कुरो भयो र बिचमै हाम्रो लाइफमा जस्तै अनेक समस्या आउन सक्छ, जस्तै एकै वर्षमा चाहिँ 2 वर्षमा, 3 वर्ष, 4 वर्ष, जुनसुकै म इक्जाम्पलको लागि एकै वर्षमा त्यो व्यक्तिको चाहिँ मृत्यु हुन गयो। के कारणले? कालगतिले। अब कालगति भन्नाले चाहिँ अब चाहिँ बिरामीबाट पनि हुनसक्छ, अचानक सुतेको सुते हुन सक्छ त्यो व्यक्ति, हार्ट एट्याक हुनसक्छ, त्यसलाई कालगति नर्मल डेथ हामी त्यसलाई भन्छौँ। कालगतिबाट मृत्यु भयो भने बिमाको रकम 20 लाख र आर्जित बोनस उहाँले पाउनुहुन्छ, उहाँको इच्छाको व्यक्तिले। त्यस्तै दुर्घटनाबाट मृत्यु भयो भने, दुर्घटनाको केसबाट मृत्यु भयो भने बिमाको रकम र एक्सिडेन्टल बिमाको रकम गरेर 40 लाख प्लस बोनस गरेर 40 लाख प्लस बोनस उहाँको परिवारले पाउनुहुन्छ। र कहिलेकाहीँ के हुन्छ भने दुर्घटना त भएको हुन्छ तर मान्छे मृत्यु हुँदैन, पूर्ण रूपमा अपाङ्ग शक्ति हुन्छ भने त्यो केसमा किस्ता तिरिराख्नु पर्दैन, त्यसपछिको किस्ता छुट हुन्छ। र मासिक रूपमा उहाँको त्यो व्यक्तिले चाहिँ 16,666, मैले 20 लाखको इक्जाम्पल दिएको छु, त्यो हिसाबले मासिक रूपमा 16,666 प्रति महिना 10 वर्षसम्म त्यो व्यक्तिले पाउनुहुन्छ। र जब बिमा अवधि समाप्त हुन्छ, 15 वर्ष पुग्छ, त्यो बेला चाहिँ बिमाको रकम 20 लाख र 15 वर्षको बोनस गरेर फेरि उहाँले प्राप्त गर्नुहुन्छ। र यो होल लाइफ भएको कारणले बिमा अवधि समाप्तिपछि पनि एक न एक दिन त मृत्यु हुन्छ। बाहिर दुर्घटनाको कारणबाट मृत्यु भएको केसमा फेरि उहाँको फ्यामिलीलाई 40 लाख र नर्मल डेथ भयो भने उहाँको फ्यामिलीलाई 20 लाख उहाँ पाउनुहुन्छ। अब यसमा घातक रोग सुविधा उहाँले लिनु भएको छ भने यो व्यक्तिले चाहिँ अब 20 लाखमा उहाँले घातक रोग सुविधा लिनुभएको छ भने सिआई जुन 18वटा रोगहरू छ, जस्तै cancer, kidney fail, brain haemorrhage, heart attack, paralysis, यस्ता 18वटा नेपाल लाइफको घातक रोग सुविधा छ। यो म्याक्सिमम् 50,000देखि लिएर 50 लाखसम्मको लिन पाउँछ। र उहाँले चाहिँ 20 लाखको बिमा गरेको हुनाले चाहिँ यो सुविधा उहाँले 20 लाख पाउनुहुन्छ। बाई the way cancer लागेको छ भने यो क्यान्सर प्रुफ भयो, यसमा बिल पेस गर्नु पर्दैन, यसमा रोग प्रुफ गर्नुपर्छ र हाम्रो टर्म एन्ड कन्डिसनमा म्याच गर्यो भने त्यो व्यक्तिले 20 लाख रुपियाँ पाउनुहुन्छ। तर यसमा कन्डिसन के छ भने आज कसैले बिमा गर्नु भएको छ भने आजैदेखि यो लागू हुँदैन। सिआई सुविधा, घातक रोग सुविधा 90 दिनपछि हुन्छ र 90 दिनपछि रोग लाग्यो भने बाहिर त्यो व्यक्ति 90 दिनपछि त्यो व्यक्तिको रोग 90 दिनपछि रोग लाग्यो भने 30 दिन त्यो व्यक्ति बाँच्नुपर्छ। 30 दिन बाँचेन भने यो सुविधा पाएन त्यो व्यक्तिले। र बाहिर 30 दिन बाँचेर मृत्यु भएको छ भने यो सुविधा 10-20 लाख रुपियाँ पनि पाउने भयो र साथै अब मृत्युवाला पनि सुविधा पाउनुहुन्छ। र यसमा चाहिँ के छ भने अब यो सुविधा अब लिनु भएको छ, लिएर चाहिँ उपचार गरेर निको हुनुभयो, तर किस्ता कन्टिन्यू नै गर्नुपर्छ। यसमा चाहिँ किस्ता छुट हुँदैन। त्यस कारणले अब यो चाहिँ हामीले किस्ता उहाँले कन्टिन्यू नै गर्नुपर्छ। र अर्को फिचर यसमा के छ भने 3 वर्षपछि लोन सुविधा यसमा छ। यसमा साप्ती लिन सक्छौँ हामीले, लोन सुविधा प्राप्त गर्न सकिन्छ। कति पर्सेन्ट ब्याज दरमा? 10% ब्याज दरमा। र यसको चाहिँ 6 मन्थमा, 6-6 महिनामा ब्याज तिर्नै पर्छ। र अर्को चाहिँ जान्नै पर्ने कुरो बिमा समर्पण सम्बन्धी जानकारी नै हुनुपर्छ हरेक बिमितलाई, हरेक अभिकर्ता साथीहरूलाई यो बुझ्नै पर्ने कुरो। यस अब 3 वर्षको यो बिमा योजनामा 3 वर्षको किस्ता तिर्नै पर्छ बिमा समर्पण गर्नको लागि, नभए भोलि बिमा समर्पण गर्न सकिन्न। त्यस कारणले 3 वर्षको किस्ता तिर्यो भने भोलि चाहिँ समर्पण पनि गर्न सकिन्छ, लोन पनि सुविधा लिन सकिन्छ। त्यस कारणले तपाईँहरू चाहिँ यसमा चाहिँ एकदम क्लियर हुनुहोला। एउटा किस्ता तिरेर समर्पण गर्न सकिँदैन, दुईवटा किस्ता तिरेर समर्पण मूल्य निकाल्न सक्दैन। त्यस कारणले हजुरहरू चाहिँ अब 3 किस्ता तिर्नै पर्छ। यो बिमा कन्टिन्यू नै गर्न अब गर्नुपर्छ। यो समर्पणतिर नगएर यतातिर हामीले चाहिँ किस्ता चाहिँ कन्टिन्यू गर्दाखेरि भोलि चाहिँ उहाँले समर्पण होइन तिर्न सक्नु भएन भने पनि जब म्याचुरिटी 15 वर्षपछि चाहिँ बिमाको रकम र आर्जित बोनस पाउनुहुन्छ, बिमा समर्पण गर्नु पर्दैन। हस्, thank you, धन्यवाद।